8-10 किता होलान् होइन। म अब एक समय
1000 किता भने कि दाइ, 8-10 किता भने के भने दाइ त दाइले?
बैंक मसँग छ भनेदेखि अलर्टमा छ के, अलर्टमा।
यो पनि सान्दर्भिक गफ हो र दाइ, यतिको लक्ष्मी दाईको मसँग ब्याङ्क भनेको 8-10 किता छ भनेर भन्न खोजेको कि यो एकदम यो ब्याङ्कप्रतिको यो फन्डामेन्टल मान्छे तपाईँ झन् फन्डामेन्टल स्टकप्रतिको यो उपहास।
फन्डामेन्टल यस्तै छ अहिले। फन्डामेन्टल के हो तपाईँलाई? हामी किन बजारमा आएको, किन हामीलाई कमाउनु परेन होइन? तपाईँले बैङ्क बोकेर जित्नुभयो कि तपाईँ अहिले ट्रेड गरेको स्क्रिप्टले, अरू कम्पनी हाइड्रोले, इन्सुरेन्सले, अरू सेक्टरले जित्यो त्यो भन्नु। तपाईँ छातीमाथि हात राखेर भन्नु त, बैङ्क होल्ड गर्दा जित्यो कि भविष्यमा फेरि आउँछ त्यो दिन बैङ्कले पनि जित्ने, तर अहिले केले जितिरहेको छ भन्नुहोस् त्यो कुरो। तपाईँलाई एडिबिएल किनेकोमा घाटा छ कि जिबिएल बिएसले घाटा दिएको छ, त्यो कुरो भन्नुहोस् पहिला। कुनमा घाटा छ ल भन्नुहोस्। तपाईँको जीबी त घाटा छैन होला, घाटा छ?
छैन दाइ, छैन, छैन।
तपाईँले जीबी र निका सँगसँगै किनेको हुनुपर्छ हो कि ल भन्नु, त्यो कुरो भन्नु पहिला।
मैले जिबिएलबिएस 618देखि किनेको, 450सम्म पनि किनेँ, अब एभरेज रेट 512।
होइन, तपाईँले जीबी र निका सँगसँगै किने हो कि होइन भन्नु न पहिला।
ठिक छ भाइ।
तपाईँलाई बैङ्कले त दिएन नि, तपाईँको साउ दिएको छैन क्या, बैङ्कमा साउ आएको छैन मान्छेको। त्यही भएर एक समय आउँछ त्यसपछि बैङ्क किन्ने हो क्या। म पनि बुझ्नु भएन। अहिले मलाई पैसा बनाउनु छ कि, म पैसा बनाउनुतिर अहिले पोर्टफोलियो होल्ड भएको कम्पनी मैले खोलेर हेरेँ भने केही न केही कम्पनी 5% 7% बढेका कम्पनी छन् मसँग, छन्। ल गफ दिएको होइन, कुनै कुनै 10वटा कम्पनी छन् भने एउटाले 5-7% हानेकै हुन्छ आजकल ट्रेडेबल कम्पनीहरू। त्यस कारणले अब एक लेभलसम्म ट्रेड गर्ने, पैसा बनाउने हो भने फेरि बैङ्क पनि किन्ने, नकिन्ने भनेको छैन। एउटा दिन आउँछ के, दिन आउँछ किन्ने हो। त्यसपछि मसँग पनि बैङ्क छ भन्ने र गर्व गर्न सक्ने दिन आएपछि किन किनेको भन्दाखेरि त चाहिएन कुरो, यो कम्पनीले यति दिन्छ अनि मैले किनेको। त्यो दिन आयो न कमर्सियल, मैले यो बैङ्क किनेँ, यसले मलाई 30% डिभिडेन्ड दिन्छ अर्को साल भन्ने भएपछि म किन्छु। यो बैङ्क किनेँ, अब मलाई यसले नेक्स्ट इयर 20% रिटर्न दिन्छ भनेपछि म बैङ्क किन्छु। अब बैङ्कै किन्नुपर्छ भन्ने के छ कि म अर्को कन्डिसन, अहिले मेरो जग्गा राखेर लोन छ, मैले त्यो जग्गा बिकेर मैले सेयर किन्नु पऱ्यो लोनमा राख्लाई भनेदेखि म बैङ्क किन्छु। ल कन्डिसनहरू हुन्छ नि मान्छेको, आफ्नो कन्डिसन हुन्छ। त्यस कारणले गर्दाखेरि मैले भनेको हो।
यो पुँजी बजारमा सबैभन्दा बढी हाबी भएका व्यक्तिहरू चाहिँ कस्ता खालका छन्? जस्तो ब्याङ्कर छन् कि अब सरकारी कर्मचारीहरू छन् कि या व्यापारी छन् कि या स्टुडेन्टहरू छन् कि या रिटायरवाला लाइफ भएका व्यक्तिहरू छन् कि, कसको चाहिँ यो बाहुल्यता छ?
यहाँ सबै खाले मान्छेहरू छन्, यहाँ टाइकुनहरू पनि छन्। टाइकुनहरू भनेको प्रमोटरहरू नै हुन् एक हिसाबले, ठुला ठुला कम्पनीका सिमेन्ट उद्योगका प्रमोटरहरू होइन, जस्तै जगदम्बा ग्रुप, विशाल ग्रुप, जस्तै खेतान ग्रुप होइन, यस्ता यस्ता टाइकुनहरू पनि छन्। उनीहरूले पनि बजारलाई वाच गरिरहेका छन्, कहाँ किन्ने कहाँ बेच्ने। उनीहरू मार्केटका सबभन्दा ठुला प्लेयर हुन् होइन। जस्तै अब खेतान, राजेन्द्र खेतान होइन, शशिकान्त अग्रवाल, विशाल ग्रुपको प्रमोटरहरू सबैको नाम त आउँदैन मलाई होइन। उहाँहरू भनेको सेयर मार्केटको मेन
यो
ड्राइभरहरू।
सपोज एउटा हाइड्रो पावर कतै खुल्दैछ भनेदेखि त्यसको लागि अगाडि नै आफूले त्यो आइपिओ आउनुभन्दा अगाडि नै सेयर लिनको लागि चाहिँ के गर्नुपर्छ त्यसको लागि?
प्रमोटर हाल्ने, पैसा हाल्ने,
त्यो प्रमोटर हाल्दा जित्छ? जित्छ।
जित्छ पनि जित्दैन पनि। किन जित्छ र किन जित्दैन दुइटै कुरा भनिदिन्छु म तपाईँलाई। जित्दैन भन्ने किन भनेदेखि अहिलेको मार्केटमा तपाईँ अहिले पैसा हाल्नुभयो होइन, तपाईँलाई 1-2 वर्ष कम्पनी प्रोजेक्ट सुरु हुनै लाग्छ, आइपिओको प्रोसेस गर्नु पऱ्यो, त्यसको 3 वर्षपछि बेच्ने भने तपाईँले केही नभए 5-6 वर्षको प्रोसेस हुन्छ। तपाईँले 3 वर्ष 4 वर्ष बुल चल्यो अनि अर्को 1 वर्ष 2 वर्ष बेरिस चल्दाखेरि तपाईँले बेच्ने बेलामा 150मा बेच्नु पऱ्यो भने के मतलब, के जित्यो? पैसा त यहीँ अहिले हाले पैसा 4 गुणा 5 गुणा हुन्छ त हामी भनिरहेका छौँ बुल बजारमा। तपाईँ 6 वर्षपछि डबल भयो भने के?
यस्तो एउटा सिन्धुपाल्चोकमा चाहिँ 52 मेगावाटको एउटा हाइड्रो पावरको लागि उत्पादनको लागि अनुमति प्रदान गरिसक्यो, लिइसक्यो होइन। अब त्यसको लागि मैले के के प्रोसेस चाल्दा हुन्छ कि हुँदैन, के गर्दा हुन्छ, यसो अलिकति तपाईँको नलेज सेयर गर्नुहोस् न मलाई। त्यो आफ्नो नजिकको मान्छेको हाइड्रो पावर भएको कारणले मैले यसबाट केही फाइदा लिन सक्छु?
सितैमा सेयर दियो भने लिए हुन्छ,
सित्तैमा कसले दिन्छ होइन, भन्दा 100 रुपियाँमा सेयर दियो भने लिँदा।
म त लिँदिनँ, तपाईँको चाहिँ तपाईँको आफ्नो कुरा हो,
ए,
म त हाल्दिनँ।
तपाईँले त्यहाँ तपाईँले त्यहाँ हाली मुहाली गर्न पाउनुहुन्छ कि पाउनुहुँदैन भन्नुहोस् पहिला।
हाली मोबाइल त म भ्याउँदिनँ गर्नलाई, तर आफ्नो नजिकको एकदम घरभित्रको मान्छे
त्यसो त्यसो भए हाली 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 मुहाली गर्न सक्नुहुन्छ भने चाहिँ फाइदा हुन्छ, हेर्नुहोस्।
अध्यक्ष भएको 52 मेगावाटको हाइड्रो पावरको लागि उत्पादन अनुमति लिइसक्यो होइन। त्यो भइसकेपछि अब निर्माणको यो तीव्रतामा छ। यसलाई कतिवटा ब्याङ्कहरूले पनि एग्रिमेन्ट गरिसके पैसाको लागि भनेदेखि कतिवटा ब्याङ्कहरूले एग्रिमेन्ट गरिसकेका छन् होइन। अब त्यो भएको कारणले अलि प्रमोटर सेयर पायो भनेदेखि चाहिँ लिनु हुँदैन भनेर यसो ल म पनि लिन्छु भन्यो भने फ्याट्टै दिन्छन् होइन। भनौँ कि नभनौँ?
ल ल म अब जल्दो बल्दो तपाईँलाई एकदम रियालिटी कुरा गरिदिन्छु है त। तपाईँ बजार बुल बजारमा लकिङ खुल्ने भयो भने अहिले 100को 500 800 1000मा बेच्न पाउनु होला होइन। तपाईँको सिङ्गटी जस्तो तपाईँ अहिले पैसा हाल्ने 5 वर्ष 6 वर्षपछि 150देखि 200 बेच्नु पऱ्यो भने के मजा आयो के, त्यो भन्नुहोस् न मलाई। तपाईँको लकिङ खुल्दाखेरि सिङ्गटीको पारा भयो भने के गर्नु? सिङ्गटी त प्रमोटरले 6 वर्ष 5 वर्ष होल्ड गरे, अहिले बेच्ने बेलामा कतिमा? 150मा होइन लकिङ खुलेको? खोइ जवाफ, जवाफ खोइ।
होइन, मलाई प्रमोटर सेयरमा माग्यो भने मलाई फक्लाकै दिन्छन् होइन। म मागौँ कि नमागौँ? त्यसो नमाग्दा जित्ने हो, यो काम छैन के हो?
होइन, सिङ्गटीको पारा भयो भने के गर्ने क्या? 150मा बेच्ने, 5 वर्षपछि अहिले 100 हालेर बैङ्कको ब्याज पनि आएन के, एफडीको ब्याज पनि आएन, 12%को 12 पञ्चे 60% पनि आएन 5 वर्षमा।
खुलाउनु मेरो भित्र काम लागेन मेरो त्यसो।
अब हुँदैन नै भन्ने पनि छैन, सिङ्गटी पारा भयो भने चाहिँ के गर्ने भन्ने कुरा हो क्या। अब राम्रो प्रोजेक्ट पऱ्यो, यमियनै भयो भने यमियनको त तपाईँको लगिङ खुल्ला पनि 500 600बाट तल झरेन नि, झऱ्यो 430सम्म झऱ्यो, तर बेच्न त अहिले माथि नै छ नि त। यमियन जस्तो कम्पनी सबै नपर्लान् होइन। तपाईँलाई सिङ्गटी जस्तो भइदियो भने चाहिँ तपाईँको कति रुनुहुन्छ क्या तपाईँ? 5 वर्षपछि रुनुहुन्छ कि अहिले पैसा हाल्नुहुन्छ 5 वर्षपछि रुनुहुन्छ? त्यस कारणले गाह्रो छ कि गाह्रो।
अनि जनताहरूलाई त्यो आइपिएमा आउँदा त्यो महँगोमा आउँछ होला कि के हुन्छ बरु त्यतिखेर?
कस्तो महँगोमा आउँछ भने 100मा आउनु त। अनि दुइटै सिप्रो
हजुर।
सम्भावना दुइटै छ होइन, सम्भावना दुइटै छ। एउटा अब प्रोजेक्टै सुरु भएको छैन, तपाईँलाई एउटा
होइन, त्यो 52 मेगावाटको हाइड्रो पावर हो अब म त।
ए सिप्रोबदर यार, के सोध्नु भएको तपाईँले?
अनि
त्यो मेगावाट सेगावाट भाँडमे जाए, तपाईँको आफन्तले बनाउँदैछ, कति करोडमा पर मेगावाट कस्टमा निकाल्दैछ उसले।
भाँडमा जाए।
तपाईँले यो नसोच्नुहोस् कि आइपिओ आउने कुरो छोड्नुहोस्, मान्नुहोस् पर मेगावाट 14।
उसले त 10 अर्ब 34 करोडमा निकाल्दै हो 52 मेगावाट, आफै हिसाब गर्नु नि, 10 अर्ब 34 करोड भनेको छ।
सुन्नु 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 न, सुन्नु, कुरो पहिला पुरा सुन्नु न। त्यो तपाईँको आफन्त भनेपछि उनीहरूको प्लानिङ के हो, कसो गर्दैछन्, कति सस्तोमा बनाउँदैछन् भन्ने कुरा हुन्छ। नाम चाहिँ हाइड्रो पावर बनाउने भन्ने, अनि लक्ष्मी सरले भने जस्तो फ्रीको सेयर ड्याङ ड्याङ ती मेरो यति यति करोडको क्यापिटल भन्नेवाला हो कि होइन? हामीलाई आइपिओमा जानै परेको छैन, हामी त 15 करोडमा के अरे त्यो आयोजना 15 करोड पर युनिट 12 करोड पर युनिटमा निकाल्छौँ, ड्याङ ड्याङ ती क्यास बोनस आफै खान्छौँ, हामी आइपिओ नै निकाल्दैनौँ, दुई चार वर्ष पछि प्रिमियममा निकाल्छौँ भन्छन् कि। त्यो उनीहरूको स्ट्राटेजी बुझ्नु छैन। यहाँ आएर लक्ष्मी दाईलाई यसो र उसो भनेर सोचेर हुन्छ यस्तो ताल।
यस्तो यस्तो तपाईँलाई पनि थाहा भयो, मलाई त यो मठ्ठै हो नि त, म त जिरो लेभल हो नि त, म त अबुझ हो, यो सम्बन्धमा मलाई केही थाहा छैन।
यहाँ सुन्नुहोस्, मेरो एकजना साथीको दाईले यहाँ के भन्छ लमजुङमा एउटा हाइड्रो बनाएको 3 वर्ष भइसक्यो जस्तो लाग्छ, उनीहरूले उत्पादन सुरु गरेको, आइपिओ आएकै छैन, आइपिओको अत्तो पत्तै छैन। ल हेर्नुहोस् के उनीहरूले त्यो नखानालाई ल्याएका हुन् र त्यहाँबाट नल्याउँदा फाइदा हुने भएर नल्याएका हुन् क्या, कुरो त्यसरी बुझ्नुहोस्। अब यदि त्यस्तो कम्पनी हो भने ज्यामल्याङ्ग प्रमोटर हाल्न पाइयो मिलो, होइन भनेदेखि त यहाँबाट पैसा बोटल्ने। मैले एउटा कम्पनी हालेको थिएँ हेर्नुहोस्, 6 वर्षमा निकाल्ने भने त्यो 7 वर्ष भयो होला मैले प्रमोटर बेच्ने बेला, 7 वर्ष लाग्यो कति लाग्यो होइन। अनि सुरुमा प्रमोटर दिने बेला के भनेको थिएँ, अहिले किन्नुहोस् वर्षौँदै तपाईँलाई 7.5% दरले सेयर दिन्छु, बोनस सेयर अहिले भने। पहिला अब कति फटाइ गरे होला नि त भन्यो, हालिहाल्यो। पहिलो वर्ष दिए 7.5%, दोस्रो वर्षपछि साधारण सभा गरे, अब नदिने निर्णय भन्ने, अनि खुरु खुरु पैसा त्यो लगाएर एउटा पुलमा कहाँ कहाँ चलाए, त्यस पछाडि खोला खोज्न गए होइन। अनि कति वर्षपछि बल्ल बल्ल बनाए। त्यो खोलोको नाम बेला बेला सिब्रो बजारले पनि लिने गरेको हो अलि अगाडितिर, अहिले लिन छोडेको छ भनेपछि त्यस्तो हुन्छ। त्यस कारणले प्रमोटरको होइन आयोजना बनाउने टिमको नियततिर हिसाब किताब गर्नुहोस्, त्यहाँ अनुसन्धान गर्नुहोस्। लक्ष्मी सरलाई प्रश्न सोधेर केही हुँदैन।
त्यो अर्काको नियतभित्र त कहाँ छिर्न सकिन्छ त श्री सर, अर्काको नियतमा त कहाँ छिर्न सके भए त आफै
अनि आफन्त भने होइन बुढा,
होइन। यस्तो हो, अब उनीहरूले हाइड्रो पावर खोले हेर्नुहोस्, अब 52 मेगावाटको हाइड्रो पावर खोले, अब यसको 10 अर्ब 34 करोडको अनुमानित लागत राखेका छन् होइन। अब योमा चाहिँ मैले यसबाट फाइदा लिन सक्ने मुनिबाट के हो भन्ने मेरो प्रश्न। अब भन्दै गर्दाखेरि त मलाई अब यहाँबाट फाइदा के हुन्छ के
तपाईँले फाइदा लिन सक्ने फ्याट्टै भन्ने म,
भन्नुहोस् त।
आफन्त भने होइन, हाल्नुहोस् झ्याप्पै 1 करोड हाल्नुहोस् प्रोजेक्टको, त्यहाँको साइडको इन्चार्ज बन्नुहोस्, पर्चेज के अरे त्यो के अरे पर्चेज
हो। स्टोर किपर, स्टोर किपर
समथिङ के भन्छ त्यसो, स्टोर किपर बन्नुहोस्, ड्याङ ड्याङ फाइदै फाइदा, के टेन्सन लिनुहुन्छ तेरिका।
भ्याउँदिनँ म।
प्रोजेक्ट आइपिओ नआउँदै तपाईँको लगानी उठिसक्छ, तपाईँको आइपिओ त सुरक्षित। ल हुने त्यही हो नेपालमा, के भन्नु ल, सिधा कुरो हो नि त। तपाईँलाई यसरी सिकाइदिँदा नि हुन्न, उसरी सिकाइदिँदा हुन्न, छोड्नुहोस् यो पाटै छोड्नुहोस्, त्यसो बेकार टाउको नखाउनु।
होइन, प्रमोटर लिँदाखेरि चाहिँ फाइदा हुन्छ हुँदैन भनेर बुझ्नु होइन, बुढाहरूले घुमाएर कुरो कहाँ कहाँ पुऱ्याउँछ नि।
अनि अब कस्तो मैले ठाडो ठाडो कतिवटा एङ्गल भनिसकेँ, प्रमोटरको पछाडिको उद्देश्य के हो त, त्यो हो नि त उद्देश्य। मैले दुई तिनवटा भनिसकेँ नि त। अब त्यो कुन उद्देश्य अन्तर्गत जान्ला? तपाईँ बिना उद्देश्य कसैले एबिसी रामेश्यामेले भन्यो किन्यौँ भन्यो भने नकिन्नु, सिधा कुरो। अस्ति मलाई एउटा ठ्याक्कै 11 बजे फोन हान्यो है, सर हजुर मार्केटमा गर्न थाल्नु भएको कति वर्ष हो भनेर सोध्न थालेको थियो। तपाईँले ट्याक्कै 11 बजे गर्नुभयो, 3 बजेपछि गर्नुहोस् ल, अहिले नगर्नुहोस् ल, म अहिले राख्छु, 3 बजेपछि गर्नुहोस् भने कलै गरेँ। एउटा केबल कारको प्रमोटर किन्नु भन्नलाई फोन गरेँ।
यो आयोजना चाहिँ एकदम जुगलको फेदीमै पनि नलागेको आयोजना हो। हेर्नुहोस् है, तपाईँहरूलाई भनिदिन्छु म, यो पानीको स्रोत एकदम व्यापक छ, यो एकदम।
तपाईँ हेर्नु दायाँ बायाँ कुरो नगर्नुहोस् शिवप्रसाद। तपाईँ त्यो घुमाई फुराई स्क्रिप्टको प्रचार गरे जस्तो तालले तपाईँले भन्नु खोजेको के हो? तपाईँले यहाँ अरूलाई पनि प्रमोटर खोज्या हो भन्नुहोस्, मार्केटिङ गरे भए हो।
त्यस्तो त होइन, त्यस्तो मैले बुझ्न।
हामीले पनि हालोस् भन्ने चाहना छ भने भन्नुहोस्, हामीले मैले सोधेका क्वेसनका एन्सरहरू दिनुपर्छ, हामी नै हाल्न तयार छौँ। हेर्नुहोस् त्यो फेरि यो कस्तो हुन्छ थाहा छ, एउटामा प्रमोटर हालेर थाहा पाएपछि त त्यो अरू अरूले खोजी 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 आउँदो रहेछन्, यसले प्रमोटर हाल्छ भनेर।
नहाल्ने नहाल्ने नहाल्ने। किन नहाल्ने भन्दा यो बेरिसको बजार, सेकेन्डरी बजार बेरिसमा यहीँ राम्रोसँग कम्पनीहरू पाइराखेका छन्। तपाईँको 5 वर्ष 6 वर्षपछि कति सिँगटी जस्तो 150मा आएर ल्याएर बेच्नु पऱ्यो भने 5 वर्षपछि रोएर 150मा बेच्नु पऱ्यो भने के मजा, जिन्दगीमा हाल्दिनँ म हाइड्रोको प्रमोटरलाई।
सुरु गर्नुहोस्।
राधी भइदिए त ठिक छ, राधी हुन्छ भन्ने के थाहा। राधी जतिखेर प्रमोटर अनलक भयो त्यति बेला त धेरै हाइड्रो पावर आउनै बाँकी थियो क्या, अनलक भएकै थिएनन्, हाइड्रो नै थिएनन् बजारमा धेरै। 35% बोनस दिने हो कि होइन लगिङ खुल्ने बेलासम्म, बनाउने कहिले हो थाहा छैन। यस्ता तालले।
अब केही बुझ्नु बाँकी छ तपाईँलाई? ल भन्नुहोस्, अब अझै सोध्नुहोस्। तपाईँको खोलो कहाँ आउँछ अरे? मूल कहाँ अरे मूल?
मूल त जुगल नै हो, जुगल हिमाल नै हो मूल त। एकदम यो चाहिँ जुगल हिमालको एकदम चिसो कञ्चन पानी बनेको हाइड्रो
तपाईँ प्रमोटर खाने हो? प्रभु केबिलकारको उहाँ प्रमोटरको व्यापक मार्केट।
जुगल होइन, त्यो प्रभु उदारका थाहा छैन मलाई। यो चाहिँ एकदम जुगलको एकदम मूलको चिसो पानीबाट एकदम त्यो सस्तोमा एकदम वर्षेनी चाहिँ यसले राम्रो आकर्षक आम्दानी दिने भन्ने कुरो छ होइन। अब यो हुँदै गर्दाखेरि चाहिँ यसो प्रमोटर सेयरमा लगानी गर्न अलिकति इच्छुक भनौँ कि होइन, बुढाहरूले भाँडे मलाई पनि, अब म मेरो इन्ट्रेस्ट रहेन।
कस्तो भाँडै झन् भनिरहेको छु। 1 करोड हान्नुहोस् ड्याङ्गै पर्चेसको त्यो रिक्रुटमेन्ट के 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 समथिङ केमा जानुहोस्, सामान किन्नुहोस्, जानु ड्याङ ड्याङ्गे करोड करोड अरबका सामान किन्नुहोस्, मोज गर्नुहोस्।
Hello Lakshmi sir, Lakshmi sir,
कि त झ्याप
Lakshmi sir
sir,
हजुर हजुर
हुनुहुन्छ? म एउटा कुरा सोध्छु है त लक्ष्मी सर।
भन्नु न भन्नु।
एउटा मैले नि एउटा हाइड्रोको प्रमोटरको लागि अफर आएको थियो। 50,000 किता लगानी गरेँ, 50 लाख रुपियाँ लगानी गरेर 75,000 किता चाहिँ आउने 5 वर्षपछि बल्ल बेच्न पाइने रहेछ। त्यस्तो कस्तो हुन्छ त्यसमा भनेर 18, त्यसको 18देखि 20को एराउन्ड छ त्यसको ऊ खर्च एक मेगाहरूको 18 करोडदेखि 20,
त्यो चाहिँ पाए टिपे हुन्छ, त्यो चाहिँ पाए टिपे हुन्छ भन्नु पर्यो।
त्यस्तो तालले पनि हुन्छ। 50 उसले किन दिँदैछ त? 15,000 किता बढी किन दिँदैछ? त्यहाँ पनि कुरा छ नि त। लुटाहरू हुन् अहिले
25,000 किता बढी होइन, त्यही त
किता बढी किन दिँदैछ के? त्यो लुटेका हुन् के? 100 रुपियाँ त हाल्नु पर्ने नियमै छ, तपाईँलाई बढी किन दियो? अहिले कोरियाका मान्छे रोएर बसेका छन्। यहाँ कोरियनहरू को को छन् सोध्नु न। यहाँ कोरियनहरूको 15 वर्षदेखि पैसा उठाएर अहिले लापत्ता छन् प्रमोटरहरू।
होइन, त्यही त नि, त्यस्तो अफर छ त्यो के छ भनेर भन्न खोजेको कुरो हो मैले।
तपाईँलाई आफूलाई चिना जानेको छ, तपाईँलाई कन्फिडेन्स छ, विश्वास छ भने पैसा हाल्नुहोस्। 50 लाख 50,000 किता होइन, 1000 किताको 1 लाख पर 50 लाख हाल्ने कुरा भयो होइन।
75,000 किताको 50 लाख हाल्ने।
मैले भने जस्तो वर्षौँ 7.5% दिने भनेर एकै वर्षमा राउन्ड अप गरिदिएला नि, विचार गर्नुहोस्।
तपाईँ 50 लाख हाल्ने,
चिन्न त चिनेकै मान्छेबाट आएको हो, चिनेकै मान्छे हुनु त।
50 लाख हाल्ने कुरो तपाईँ
त्यसको नेटवर्क छैन होला, लो क्यापवाला स्टक हो कम्पनी होला, पानी सुक्ने खाले त्यही भएर होला सर, विचार गर्नुहोस्।
खै 60 65, 60 65 मेगाहरूको 65 66 कति त्यस्तै एराउन्डको हो।
प्रोजेक्ट बनाएको
त्यसो भए त हुन्छ सर, ढुक्कताले लिए हुन्छ, केही फरक पर्दैन। 60-65 हो भने त हुन्छ मेरो विचारमा है। अब।
तपाईँको आफ्नो मान्छेलाई विश्वास नगर्ने यहाँ आएर सोद्धा हुन्छ सर। मलाई यही कुरा चित्त बुझेन है, यो दुवैजना हाम्रो सुब्रत
होइन होइन, विश्वास नगर्ने भनेको होइन कि अहिले यहाँ तपाईँहरूसँग कुरो त्यो सुनेको भएर मलाई नि यस्तो अफर आइरहेको, अनि त्यसमा मेरो कुरा त अब अगाडि त बढाएको छ, तैपनि तपाईँको यहाँ कुरो चलेको भएर लक्ष्मी सरले अनि फेरि उही 150मा झऱ्यो, 5 वर्षपछि के हुन्छ भनेको भएर यहाँ कुरो सुनेको भएर मैले भनेको हो।
यो श्री सरले होइन, श्री सरले कुरो बुझ्नु हुँदैन कि, मेन श्री सरले कुरो बुझ्नु हुँदैन कि आफन्तले त ल हाइड्रो पावर खोले अरे, खोले उनीहरूले खोले भन्दैन नि आफू पनि त्यहाँ हेलिन जान सकिन्छ त, उनीहरूले त ड्याङ्ग डुङ्ग गरे हुन्छ भनौँ त। आफू पनि सुरक्षित हुने कि नहुने, आफू लगानी कि नगर्ने, लगानी गर्ने कि नगर्ने त आफू पहिला प्रिपेयर भएर पो लगानी गर्ने त, पछि दोष दिनुभन्दा बरु इन्ट्रेस्ट लागेन भने नगर्ने नि। त्यसको उहाँले त्यो ढङ्गबाट यसो सबैजनासँग मनसाय बुझ्दाखेरि के हुँदो रहेछ भन्ने कुरो। उहाँहरूले त अब हामीले प्रमोटर नकिने पनि हाइड्रो पावर त खुल्छ त, अरूले हाल्छ, त्यो नोल कुरो भएन नि। तर आफू छिर्नु
यस्तो छ क्या समस्या। समस्या के हो भने शिवराजी, 50 लाख हालेपछि त्यो ब्लक भयो क्या पैसो। न तपाईँले चाहिएको बेला निकाल्न सक्नुहुन्छ, न बेच्न पाइन्छ, न केही न केही, अब न प्लेजमा जान्छ होइन। त्यो पैसा एकदमै ब्लक भएर बस्छ एउटा कुरो। अर्को कुरो तपाईँको पछि लकिङ खुल्दाखेरि के हुन्छ अवस्था, मार्केटको सेयर मार्केटको अवस्था के हुन्छ त्यो निश्चित हुँदैन। मैले इक्जाम्पल भनिरहेको छु त दुईवटा यमियन, अब 400भन्दा माथि नै बेच्न पाए मान्छेले, 500 माथि बेच्न पाए। अब सिङ्गटी 150मा बेच्नु पऱ्यो मान्छेको। अहिले पनि सिङ्गटी कति छ? छैन नि, 160 पैसा, 150 त हो भनौँ न, 150-60,
158 हो, 58।
158 छ सिङ्गटी। प्रमोटर लगिङ खुलेको भर्खर अस्ति हो, यो 150मा आएको हो, हामीले बुझेकै हो। अब राधी प्रमोटर खुल्दाखेरि 1300 1400मा हारालुस गरेर किने, 37% बोनस घोषणा गरे, राइट घोषणा गरे, मान्छेलाई भिडाइदिए 1300मा। त्यो भनेको कुरा सेकेन्डरी बजारको कुरो ठेगान हुँदैन। म चाहिँ त्यो 50 लाख छ भने अहिले यी सेकेन्डरी बजार 100को आसपासमा सेयर पाइएको छ नि त। भोलिका दिनमा यी 400 500 त यहीँ भइहाल्छन्। यहाँ हरेक वर्ष रिटर्न पनि डिभिडेन्ड पनि दिन्छन् त, बोनस पनि खाने, किता पनि बढ्दै जान्छ। 5 वर्ष होल्ड गर्दाखेरि तपाईँको डब्लुसिसी पनि 100तिर आउँछ 5 वर्ष।
यो प्रमोटर सेयर चाहिँ 50 रुपियाँमा दिने सिस्टम हुन्छ कि हुँदैन होला?
त्यो चोर काम मात्रै हुन्छ क्या, चोर काम हुन्छ के, चोर काम गर्ने कोही छैन भने हुन्छ। ल
है, त्यो सिस्टम नत्र 50 रुपियाँ।
त बाँड्न त धेरै जसो 50 रुपियाँकै हिसाबले बाँड्छन् अरे। बाँड्न त 100 रुपियाँको सेयर भयो भने 50 रुपियाँको हिसाबले बाँड्छन् अरे।
होइन। अनि यो हिसाबमा चाहिँ तपाईँको पैसा चाहिँ लकिङ भएर बस्छ, 4-5 वर्ष पुरै फ्रिज भएर बस्ने भए हुनाले म चाहिँ जाँदिनँ। मलाई सेकेन्डरीमै आइडिया छ, म सेकेन्डरीमै गर्छु, म जाँदिनँ। तपाईँहरूको आफ्नो कुरा आफू बुझेर गर्नुहोस् होइन। मलाई तपाईँ अहिले हालेर 5 वर्ष 6 वर्षमा 2 गुणा 3 गुणा 4 गुणा कति हुन्छ ठेगान हुँदैन। त्योभन्दा बरु सेकेन्डरीमै मलाई कन्फिडेन्स हुन्छ।
यो अहिले आउनु लागेको हाइड्रो चाहिँ 84 सालमा ऊ हुने हो है, भनेपछि बुलको मध्ये चरम बुलको बेला पर्छ कि के हो?
कसरी पर्छ तपाईँको? अनि आइपिओ त उसले तुरुन्तै निकाल्दैन, आधी काम भइसकेपछि मात्रै आइपिओ दिन पाइयो। आधी काम हुन्जेलसम्म चाहिँ 82 83, अहिले 81 भइसक्यो, 82 83 भइसक्छ। अनि बुलको आधी गइसकेपछि निस्किन्छ। 3 वर्ष हुँदा बुल सिधीभरि बियरको बटम हुन्छ। अहिलेको बजार जस्तो हुन्छ। अनि खायो खुँदो। अनि अहिले तपाईँले पैसा हाल्नु भने अहिलेबाट 3 वर्षको 4 वर्ष गन्ने हो र बुलको टपमा बेच्न पाउँछु भनेर यस्ता तालले दिनु
होइन, यस्तो दाइ, 84 लगभग धेरै निर्माणको कामहरू धेरै सिद्धिसकेको छ। उसको काम भनेको चाहिँ अब 84 सालमा चाहिँ निर्माण पुरा गर्ने लक्ष्य राखेको हो होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब 84मा निर्माण सकियो भनेदेखि त
त्यो त। अनि आधी काम हुँदा त 82 हुन्छ, तपाईँको आइपिओ निकाल्दा 83 हुन्छ, 82 83 हुन्छ कि आइपिओ निकाल्नलाई तपाईँलाई केही नभए पनि 83मा निकाल्छ, 84 85 86 तपाईँले फेरि बटममा आइपुग्छ कि तपाईँको लगिङ खुल्दा।
होइन, त्यसको त अहिले आयोजनाको लागि त त्यो आडिट मार्ग भन्ने होइन, क्याम्प बङ्कर लगायत संरचना त बनाइसकेको छ हेर्नुहोस् है। अब फ्याट्ट विद्युत बिजुली चाहिँ 84 सालमा उत्पादन गर्ने हो।
त्यस्तो बनायो भने तपाईँ आइपिओ कहिले निकाल्ने, लिस्टिङ कहिले गर्ने भन्ने हुन्छ क्या कुरो। आइपिओ बाँडफाँड हुँदाखेरिको मितिबाट 3 वर्ष, तपाईँलाई आइपिओ निकाल्न केही नभए पनि त्यसको 2 वर्ष लाग्छ कि अब।
अब यसले विद्युत खरिद सम्झौता पनि पिपिए पनि भइसक्यो होइन है, गरिसक्यो हेर्नुहोस्।
ए 84 भने भए 86मा हुन्छ तपाईँको। निर्माण कार्य समयमै सम्पन्न गर्ने भनेको न्यौपाने मात्रै हो नि क्या। न्यौपानेको पनि अपीको प्रोजेक्ट समयमै भएको छ, अरू एकेपिएलहरू अरू।
र दाइहरूको कुरालाई मध्यनजर गरेर यो हाइड्रो पावरलाई म निहाल्छु। त्यसपछि तपाईँहरू कतिको यो सेयर मार्केटका तपाईँहरू भेटरान हुनुहुँदो रहेछ भन्ने कुरा यहाँबाट नि तपाईँहरूलाई मैले एउटा तौलिने अवसर पाउँछु। हेर्नुहोस्, यो तपाईँहरूले भनेको बमोजिम म योमा प्रमोटर नहाल्ने निर्णय गरेको र यो हाइड्रो नजिकबाट वाच गर्छु।
सुन्नु, भगवती हाइड्रो 15 वर्ष अगाडिको प्रोजेक्ट हो रे। लु आश्चर्य छ, 15 वर्ष अगाडिको प्रोजेक्ट भर्खर अहिले आएछ। कुरो बुझ्नुहोस् मुला सागर।
लास्टमा गफ गरेर गरेर फ्याच्च दिइहाल्ने मानिक।
अनि तपाईँहरू कस्तो कुरा नबजे क्या, प्रोजेक्ट भनेको टाइममा बन्दैन क्या कहिले पनि। के कुरा हुन्छ, कसो हुन्छ, तामकोसी कहिले बन्ने भनेको थियो, कति समयपछि बन्यो होइन। तपाईँहरू हावातालमा ए हुन्छ पैसा हालो बनिहाल्छ, मेरो आफन्तले भनेको, मेरो मामाले भनेको, मेरो काकाले भनेको, मेरो ससुरालले भनेको भनेर हुँदैन के।
एउटा प्रोजेक्ट बनाउने उद्योग गर्ने भन्ने कुरा तपाईँले सोचे जस्तो हुँदैन के। कहाँ पहिरो आइदिन्छ, कहाँ भूकम्प आइदिन्छ के थाहा। तपाईँको सान्जेन अहिले हो बन्नुपर्ने, उहिले बन्नुपर्ने सान्जेन 72-73 सालमै काम आदि सिद्धिसक्नु भन्थे, 73-74 सालमै। हुँदैन के, सोचे अनुसार काम हुँदैन के त्यहाँ त्यस्तो।
श्री सरले भने जस्तो बरु प्रोजेक्टमा हेलिकप्टर चढेर बरु खर्च सर्च त्यही कम्पनीमा हाले मात्रै हुने रहेछ, नत्र नहुने रहेछ नि त।
प्रमोटरले चाहिँ खान्छन्, अब मर्मत सम्भार भन्छन्, त्यहीँ खाइदिन्छन्। जितबहादुरहरूले करोड खाएछन्, के गरेर खायो भन्दाखेरि मारसँगले रङ किनेर लगेछन् यहाँबाट, मिस्त्रीहरूलाई लगेर पुरा पाइप साइप सबतिर रङ लगाए, मर्मत सम्भार भनेर बिजुली बिल ठेलेर चिर्पै पैसा खाएछन् जम्मै। मर्मत सम्भार रङ लगाइदिए जम्मै पाइपभरि रङ लगाइदिएर मर्मत सम्भार भनेर पैसा खाए, त्यसरी पनि खान्छ। हुँदैन क्या, डुबाउँछन् क्या, डुबाउँछन्।
अझ बाँदर लड्ने भिडको जग्गा पहिला किनेर राख्ने, त्यहाँ लगाएर हाइड्रो पावर खोल्ने, अनि त्यसपछि त्यो जग्गाको भ्यालुएसन बेसरी बढाइदिने, अनि त्यही जग्गा किन्ने, आफैलाई आफ्नो जग्गा आफैलाई बेच्ने।
म त मैले अस्ति न्युजमा पढेको थिएँ, कुन चाहिँलाई अब अख्तियारमा हो कि केमा चाहिँ परेको छ अरे होइन। एउटा प्रमोटरले के गरेछ भने पहिला त्यो प्रोजेक्ट बन्नुभन्दा अगाडि नै जग्गा आफै किनेछन्, अनि आफै हाई उच्च मूल्याङ्कन गरेर आफैलाई पैसा तिरेछन्, आफैले पैसा लिएछन् उताबाट। त्यस कारणले अरूको भरमा पैसा हाल्नु हुँदैन। त्यो तालले त्यत्रो पैसा हाल्ने, 50 लाख 1 करोड पैसा हाल्ने भनेको कुरो यहीँ अलिकति अध्ययन गरेर कम्पनीमा लगानी गऱ्यो भने 4 गुणा 5 गुणा पैसा यहीँ हुन्छ कि नेपालकै सेयर मार्केटमा हुन्छ। तपाईँ अब त्यो त्यस्तो रिस्क लिएर किन, अब मलाई त रिस्की लाग्छ है त्यस्तो पैसा।
लौ दाइ लौ, त्यसो भए लौ ल इन्साजीको कुरो सुनौँ अब निठो ताले। ल इन्साजी, हेलो हेलो, के छ खबर?
हेलो।
के छ इन्साजी, आयो हेलो भनेर सन्चै हुनुहुन्छ?
हेलो, नमस्ते। हजुर हजुर, आराम हजुर।
ठिक छ। अनि कस्तो मजा आइरहेको छ मार्केटबाट, के के भइरहेको छ यसो सुनौँ।
म चाहिँ सुन्ने हजुरबाट। मेरो सुनाउने खासै केही नै छैन।
यस्तो तालले तपाईँ पनि यहाँ धेरै नबोल्ने, अलिकति व्यापक बोल्नुहोस् न, यस्तो यसो लजाएर हुँदैन। यो भर्खर भर्खर यो बोल्नलाई
ल, प्रश्न उत्तर प्रश्न चाहिँ सोध्नु पर्यो। सिप्रो सरले चाहिँ नि कर्मैसँग प्रश्न राख्नु पर्यो।
आउनुभयो तलबाट।
हो।
Simple to complex चाहिँ प्रश्न ट्याक्क राख्नु पर्यो।
खालको सोध्नु न।
अनि हाम्रो एन्सा म्यामले चाहिँ नि त्यसको चाहिँ नि जवाफ दिनु पर्यो। हामी सुन्छौँ, हेर्नुहोस्।
ल, ध्यान दिएर सुन्नु होला, म जवाफ दिनेछु। ल सिप्रोजी, सोध्नुहोस्।
ल प्रश्न राख्नुहोस् Sipro sir, simple to complex है पहिल्यै चाहिँ।
अलिक छोटो, अलिक छोटो मिठो, ल छोटो मिठो।
प्रश्न सोध्छ, त्यो त प्रश्न आउनु पर्यो नि सोध्नलाई। मलाई प्रश्न सोध्नुहोस् भनेर यो त।
प्रश्न।
ल यहाँ सुशीला दिदी आउनुभयो, सुशीला दिदीलाई प्रश्न सोध्छु म। सुशीला दिदी के छ, सन्चै हुनुहुन्छ?
के प्रश्न सोध्ने हो? आफै बनाएर दिनु नि प्रश्न। म यो भन्छु अनि यसो भन्नु भनेर।
सुशीला दिदी, अनि तपाईँ कति सालमा त्यो पेपर टिप्दै पुरै हिँड्नु भएको अरे, कति सालमा?
दिनुभयो दिनुभयो, सुशीला दिदीले दह्रो दिइसक्नुभयो।
ए कति सालमा सालमा?
सुशीला दिदीलाई हेर्ने, सुशीला दिदीले दिएको कुरोको मर्म बुझ्नुहोस् पहिला, अनि कुरो गर्नुहोस्।
हँ? हजुर हजुर।
सिप्रो ब्रोलाई के
अँ, हजुर।
सुशीला दिदीले भने कुरै नबुझ्या हो कि के हो कुरो?
खोइ कुरो बुझ्न गाह्रो छ। केटाहरूले कुरो बुझ्नै गाह्रो छ क्या।
के भने?
बुझ्नु पर्यो नि होइन?
सुशीला दिदी, कुन चाहिँ स्क्रिप्ट किन्ने हो यतिखेर?
ए कुन किन्ने कुन बेच्ने भइरहेछ अब दिनदिनै।
सुशीला दिदी, म त पत्रिका लभर हो, म पत्रिकै किन्छु भनिदिन्न।
पत्रिकै किन्छु नि,
हो डामनालाई ल।
किनी पनि रहेको छु, बेची पनि रहेको छु, दुइटै गर्नु पर्यो नि।
पत्रिका लभर भएपछि पत्रिकै किन्ने त हो नि होइन?
यो उमेरमा कहाँबाट आउँछ तागत? हाम्रो आमाहरूलाई त यस्तो सेयर मार्केट भने केही थाहा पनि भएन ऊ बेला।
कस्तो
कहाँबाट आउँछ?
कस्तो कुरा गरे होला, अझै के के गरौँला भन्ने छ हामीलाई। भाइहरू त्यसो भन्छन् बाबा, होइन? त्यस्तो तरिकाले हुँदैन।
ठिक छ। सुशीला दिदी, मम्मीलाई ल्याएर म कहाँ राखिदियो एक हप्ता भनिदिनु न, अनि किन्छ किन्दैन तिमी?
मैले चाहिँ राखिदियो एक हप्ता होइन एक महिना म पाल्छु।
एक महिना हो। अनि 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 ती अनि अनि मम्मीले अनि छोरा तिमीले गरी खान्नौ भन्नुहुन्छ। अनि
पाल्छु पनि, सिकाइ पनि दिन्छु।
तिमीले गरी खान्न रहेछौ भन्नुहुन्छ अनि मम्मीले होइन?
त्यही त, गाह्रो छ गाह्रो छ।
सुशीला दिदीबाट चाहिँ ट्रेनिङ प्राप्त भएपछि अनि सिप्रोको मम्मीले मेरो छोराले गरी नखाने रहेछ भनेर बल्ल भन्नुहुन्छ।
के अरे भने एक वर्ष भयो मैले चाहिँ किन्ने बेच्ने अलिअलि गरिरहेको छु, तर घरमा पैसा ल्याएको छैन। त्यति भने के बुझ्नुहुन्छ अब भाइ? सिप्रो भाइ कता भागे भाइ?
फाँटमै भकारी भरेर भकारी थापेर राखिरहनु भएको छ नि दिदीले, भकारी भरिएको छ भरिएको छ फाँटमै।
त्यही त होइन, घरमा चाहिँ आएको छैन पैसा, त्यो होस् घरमा आएको छैन पैसा। ल्यायो भने फेरि यता रेल छुट्छ, रेल छुटाउनु भएन नि त यस्तो दुःख गरेपछि।
त्यही त, अहिले भित्राउने बेलै होइन नि, कहाँ मङ्सिरा धान के अरे भदौमा धान भित्रिन्छ त सुशीला दिदी, भर्खर फुल खेले बेला मङ्सिर लाग्नु पर्न।
मङ्सिर लाग्छ कि के के लाग्छ अब हेर्दै जाउँ। अब अहिले अब जता हाउसमा गयो नि घटेदेखि हुन्थ्यो भने जस्तो कुरो बुझ्छु मान्छेहरूको।
पुकार गरेर बसिरहेछन् है।
90जना, 100मा 90जना मान्छेले त्यसो पुकार गरेर बसेछन्, त्यो बुझिरहेछु मैले। अब आफ्नो आफ्नो तरिकाले बुझ्नु पर्यो, किन होला त्यसरी।
कुन चाहिँ किन्ने दिदी यतिखेर?
त्यस्तो खुसी कुन चाहिँ त्यसरी कुन चाहिँ भनेर भन्ने बित्तिकै सजिलो छ मार्केटमा।
कुन चाहिँ किन्दा राम्रो हुन्छ?
अध्ययन गर्नु पर्यो भाइहरू, अध्ययन
कति गर्नु?
अध्ययन गर्नु पर्यो। अब हेर्दै जाउँ, सबै सबै माथि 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 आएर बसेको छ मूल्यहरू अहिले। हेर्दै जाँदाखेरि माथि नजाने भए त नबस्नु पर्ने अडिएर, त्यस्तो लाग्छ मलाई चाहिँ।
दिदीको त्यो एकदम प्यारो कम्पनीको बारेमा भन्नु पर्यो के दिदी?
ए प्यारो कम्पनी कतिवटा छन्, कति छन् छन्।
त्यो मध्येमा नि सबैभन्दा थियो एउटा भन्नुहुन्थ्यो क्यारे कुन बेला?
छ छ, त्यसलाई डबल पारे, ठ्याक्कै डबल पारे, किता डबल पारे नि पैसा चाहिँ।
आमामा, पुरै डबल पारै भनेको छ, के साह्रो है मान्छे पैसा गुमाएरै हिँडेर रन्थन्नेर हिँड्दा पनि गरिदिन्छ।
कस्तो है, जुनमा जुनमा हात हाल्यो नि अहिले 6 महिना भयो ठ्याक्कै डबल भइरहेको छ। त्यही ब्याङ्क र इन्सुरेन्सहरू चाहिँ भएको छैन, नभएको कुरा बोल्नु भएन। सबै थोक डबल भयो एक वर्ष अगाडिको है लगानी चाहिँ। सहनु पर्यो, होल्ड गर्न सक्नु पर्यो, त्यही हो हामीले बुझेको चाहिँ। इन्सुरेन्स र ब्याङ्कहरूले चाहिँ केही पनि दिन सकेनन्, साउको दाउमा छ। अब बेचेको छैन, नबेचेसम्म घाटा छ भन्दिनँ म चाहिँ।
नबेचेसम्म घाटा छैन मलाई। हो कि होइन सिप्रो भाइ?
हो दिदी, हो हो। म
आज दिउँसो भाइहरू हुनुहुन्थ्यो हुनुहुन्न थियो, त्यो अघि आएको केटीले आएर दुईचोटि मुख छाडेर त्यस्तो सुन्नै नसक्ने शब्दहरू निकाल्छन्।
म त दिउँसो हुन्न नि दिदी, म त दिउँसो क्लब हाउसमा हुन्न, म बिहान र बेलुका हुन्छु यस यतिखेरतिर टाइममा, फ्री टाइममा दिउँसो। अनि यो मोडहरू थिएनन्, मोडहरूले फालेनन् कि सम्मान गरेर राखे?
थिए थिए केटाहरू थिए, त्यो सानो भाइ बोलिरहेको थियो, प्यार प्यार बोलिरहेको थियो बिचरा एक्लै।
होइन, मुख छाड्दा छाड्दै डर्टी वर्ड्सहरू बोल्दा बोल्दै फाले हो, राख्या त होइन।
अँ, त्यस्तो बोलेका थिएन अनि
कसले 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 कसले?
त्यो यार के अलस्का हो कि के भन्ने छ क्या एकजना अति मुख छाडेर।
त्यो अघि आउने केटी हो। हो हो, स्वरबाट चिनिन्छ नि त, त्यही अघि आउने बहिनी हो।
अघि आउने त होइन, अघि आउने त इन्साजी त एकदम राम्रो हुनुहुन्छ।
ए, अघि आउने त होइन, अघि होइन होइन, अघि आउने होइन नि अब।
होइन, अघि स्वर के दिदी नरिसाउनु भने नि मलाई, एस दिदी नरिसाउनु भने नि कि हो त केटीले।
हो, दिदीले भनेको कुरा ठिक हो। अघि भन्दा अलि अघि हो कि, अघि भन्दा अलि अघि हो कि एकजना।
ए,
अलि अघि म सबै स्वर चिन्छु।
हो। अघिको एन्सारजी भनेको छुट्टै हो, एन्सारजी भनेको छुट्टै हो, अहिले हाम्रो दिदीले भनेको छुट्टै हो क्या।
दुईचोटिसम्म आए। अँ, खोइ के पो नाम थियो बिर्सेँ मैले। उनीहरू अब
अलस्का हो कि के हो?
अलस्का हो दिदी, अलस्का, अलस्का हो, अलस्का।
दिनकै नाम हो, दिनकै ड्युटी फेरेर आउँछन्, कसरी थाहा पाउनुहुन्छ भाइहरूले?
अलस्का अरे नाम।
तर स्वरबाट थाहा पाइन्छ। अब यस्तो सरहरू हुनुहुन्छ, आमा बुवाको उमेरका मान्छे छन्, त्यहाँ सुनिरहेछन्। कस्तो सुन्नै नसक्ने शब्द।
हो, त्यो ठिक होइन कि। अब त्यो यस्तो हुन्छ, त्यो चाहिँ त्यो रमाइलो गर्ने मान्छेलाई चाहिँ ठिकै होला, एकान्तमा गएर कुरा गर्नुलाई होइन। अब यहाँ घर परिवारसँग, बाबुआमासँग, छोराछोरीसँग बसेर सुनिया हुन्छ होइन, खाना खाँदाखेरि सुनिया हुन्छ, अनि त्यो त अलि आपत्ति हुन्छ कि।
हो हो।
हतार बत्तर न मोबाइल बन्द गर्नु न के गर्नु न के गर्नु, अब केलाई भन्दा देख्नेले लाज भने जस्तो कि त्यो अप्ठ्यारो अप्ठ्यारो हुन्छ कि।
कस्तो न के गर्नु।
हो, त्यो अलस्का भन्ने हो।
होइन, कसै कसैले भाँड्न पठाएका हुन् कि जस्तो लाग्यो है मलाई चाहिँ।
अनि अलस्का भन्ने हो, अनि सेकेन्डमा चाहिँ मुसा भन्ने हो, ऊ पनि हो। दुईजना एकदम उग्र भएर आएको थिए सँगै। ए, ऊ त्यो बोल्दा बोल्दै फाल्न भ्याइएन, फाल्न चाहिँ फालियो।
उग्र उग्र आफ्नो बुवाको उमेरको मान्छेलाई नि जिस्काएको छ। त्यस्तो उग्र कहाँबाट जन्मिन्छन् हौ त्यस्ता मान्छे।
अस्ति उहाँ प्रकाश सरले भन्दै हुनुहुन्थ्यो त, प्रकाश सर एउटा कुन रुममा जानुभएको अरे, हाई प्रकाश बेबी भनेर लगाइदियो अरे।
अँ अँ।
अब के भन्नु हो?
अब यसो गरौँ, त्यो गएको कुराहरूलाई छोडौँ, त्यो मोडहरूले पक्लकै रिमुभ हान्नु पर्छ कि त्यस्तो बोल्यो भनेदेखि मान्छेहरूलाई।
अब
अब त्यो कुरो छोडेर अब त्यो कुरो गरेर हामी बसेर काम छैन, अब हामी अगाडि बढौँ।
होइन, अब चाहिँ त्यस्तो मान्छे आउँदा यसो चिनेर फालिहाल्नुपर्छ भन्ने कुरो।
त्यहाँ मोड हुनेहरूले यसो फक्लक्क पार्ने हो नि त, त्यस्तो बोल्नेहरूलाई त बोल्नै नदिने हो नि त। अब
होइन, कसै कसैले भाँड्नै पठाएको हो कि राम्रो कुरा निक्लेको बेला फ्याट्टै आउँछन् के ती केटीहरू।
केटीहरू
अब यस्तो हो कि दिदी, अब उनीहरूलाई
त्यस्तो लाग्यो कि।
त्यो केटीहरू नि बेमानी, यो केटाहरू पनि बेमानी, राखेर मस्त सुनेर बस्नु नि केटाहरूको बेमानी त्यो।
सेयरको बारेमा केही मतलब छैन, हेर्नुहोस् है। उनीहरूलाई दिदी अब यस्तो हो कि उनीहरूलाई सेयरको बारेमा यो सेक्टरहरू यताउता भन्ने केही मतलब छैन होइन। उनीहरूलाई रमाइलो चाहिएको त्यति हो जस्तो लाग्छ है मलाई।
अनि अनि
उनीहरू इन्भेस्टमेन्ट गर्ने, यताउता
अहिले
आजकल त स्वर जसले पनि चेन्ज गर्न मिल्छ अरे, अनि के हो त नि?
गर्ने, ट्रेड गर्ने त्यस्तो केही होइन।
चिन्न सक्नु पर्यो। सिब्रोको दरबारमा खोलेर बसिरहेछन् अहिले, यसो हेरेर आएको म।
भनेपछि पुरा जासुसी गर्नु हुँदो रहेछ क्या।
होइन, के गरे ती? हाम्रो सुशीला दिदीलाई ती छडुलीहरूले के गरे?
होइन, गर्नु त गरेनन्, केही गरेनन्, मलाई कसले के गर्नु सक्छ र। तर सुन्नै नसक्ने शब्दहरू बोल्छन् त्यहाँ। अब सबै थरीका मान्छे हुन्छौँ हामी यहाँ हाउसमा। सुन्नै नहुने शब्द बोल्छन्।
तपाईँको दोकान कस्तो चल्दैछ हौ?
मेरो दोकान चल्दैछ।
चल्दैछ?
चल्दैछ। यताको दोकान पनि चल्दैछ।
ए, यताको दोकान त उड्यो होला नि।
उड्न त उड्यो, एउटा दुइटा त साउ पनि आएको छैन, उड्दैछन्, कोही डबल भए त्यस्तै हो। धेरै जसो चाहिँ डबल भए।
ल बधाई छ त्यसो भए।
अब बेच्नु हुँदैन अहिले, मेरो विचारमा चाहिँ अहिले म बेच्दिनँ।
दिदी, अनि यो तपाईँसँग हाइड्रो बेसी छ कि ब्याङ्क बेसी छ कि इन्सुरेन्स बेसी छ कि कुन चाहिँ चाहिँ यो बुलको लागि भनेर थाँती राख्नुभएको छ?
ए, सबै कुरा छ हौ, अलिअलि सबै कुरा चाहिन्छ नि त। मार्केटले कसरी झुक्याएर लान्छ अनि कुन चाहिँ लान्छ थाहा हुँदैन।
सबै कुरा छ, धेरै चाहिँ कुन छ भन्ने कुरा हो कि।
हजुरसँग सबै कुरा छ भन्ने कुरा हामीले पनि बुझ्यौँ होइन।
अँ।
त्यो सबै मध्येमा धेरै चाहिँ कुन छ?
हजुर। ए, धेरै त साँच्चै भन्नु भने ब्याङ्कै छ।
हो, त्यही खोजेको हो कि हामीले।
ब्याङ्कै छ धेरै त। अनि कुन चाहिँ कुद्छ अगाडि त्यो थाहा हुँदैन सबैलाई।
आउला।
हामी जतिसुकै।
आउला त दिदी, बुल आउला त, आउला त, के लाग्छ?
आउला, अवश्य आउला।
कहिलेतिर आउला?
अवश्य कहिले तिर चाहिँ नभनौँ होइन, बाटो चाहिँ बनाइसक्यो, बाटो बनाइसक्यो।
कहाँ
बाटोको यसो घाँसपात झारपात उखेलेर सिधा पार्दैछ जस्तो लाग्छ।
कहाँ आइपुग्यो? थानकोट आइपुग्यो कि नौबिसे आइपुग्यो?
सुरसार मात्रै गरेछ होला जस्तो लाग्यो अहिले चाहिँ।
दिदीले एउटा क्वेसन सोध्न पर्यो है, ज्योतिषी जस्तै गरेर भनिदिनु एउटा ट्याक्क।
होइन, जाने बुझेको त भनिदिइहाल्छौँ नि हामी, कत्रो कुरा हो।
अनुमान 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 हो, हजुरले यसो इमान्दारी तरिकाले भनिदिनु है।
हजुर।
इन्भेस्टमेन्ट सेक्टरको 15% होइन?
हजुर।
लाइफ इन्सुरेन्समा 35%, कमर्सियल ब्याङ्कमा 15%, डेभलपमेन्ट ब्याङ्कमा 5%, फाइनेन्स 8%, हाइड्रो 6%, नन लाइफ 5%, others 4%, micro finance 7%।
हजुर।
यति यो सबै सेक्टरको राम्रो राम्रो भएको है। यो गर्दाखेरि अहिले 1 लाख रुपियाँ छ भने बुलको टपतिर कति पुग्छ, कति हुन्छ?
कति हुन्छ हुन्छ नि भन्नै सकिँदैन नि हौ।
अड्कल त हो नि दिदी, ठ्याक्कै।
अड्कल त कति भयो कति नि हिसाबै गर्नु भने त्यो बुलको लिडर चाहिँ भइदियो भने कति गुणा दिन्छ दिन्छ।
त्यही त नि क्या। डबल त सामान्य हो नि, 1 लाखको 2 लाख त होला नि होइन?
त्यही भएर यी भाइहरूलाई भन्छु।
त्यो त सामान्य नि, जसमा नि हुने हो नि।
त्यो त सामान्य नि।
त्यही त क्या।
त्यो त सामान्य हो। एकको दुई त अहिले पैसा हुनेलाई त एक हप्तामा पारिरहेछ त अहिले नै। अहिले पारिरहेछ त।
त्यो त अक्कल झुक्कल हो नि दिदी, त्यो त अक्कल झुक्कल हो नि। त्यो त अहिले हामीले नि पारिया छ होइन कुनै कुनैमा। अब सधैँ त त्यस्तो हुँदैन नि त।
अँ।
रेगुलर हप्तै पछि एकको दुई भन्ने त त्यस्तो त सधैँ त हुँदैन। त्यो त कहिलेकाहीँ अक्कल झुक्कल हो, फेरि एकको दुई पनि हुन्छ, दुईको एक पनि हुन्छ नि फेरि त्यसरी नै। त्यसमा भर छैन।
हुन्छ। त्यो दुइटै दुइटै।
तर मैले भनेको लङ टर्ममा के, लङ टर्ममा यसो बुलतिर बुलको टार्गेट गर्ने र
तर ल होल्ड गर्न सक्नेले खान्छ क्या। अब हामीले होल्ड गर्छौँ, 6-7 वर्षै होल्ड गर्छौँ ठ्याक्कै। पर कितामा 500 नि खान्छौँ। यी भाइहरूले चाहिँ अब 20 रुपियाँ खाँदै बेचिहाल्छन्, अनि के गर्नु?
होल्ड गर्न त सक्न विधि सक्ने मान्छे हो म। सिआइटी त 14 वर्ष होल्ड गरेको मान्छे हो, अब के भन्नु अब। अब त्यस्तै भनौँ न, अब सबैलाई 14 वर्ष त नभनौँ, तर जस लङ टर्म होल्ड गर्ने टाइपको इन्भेस्टमेन्ट हुन्छ मेरो धेरै जसो।
त्यो खोइ खोइ इन्भेस्टमेन्ट नै।
खेलकुदको लागि हुन्छ नि हुन त अलिअलि।
अहिले अब दुई तिनवटा हाउसमा यसो चाल बुझ्छु म। त्यही छ, मान्छेलाई बढे भन्दा घटे हुन्थ्यो भन्ने मान्छे बढी देखिरहेको छु मैले। र नि मार्केटले टेरेको छैन, अगाडि गइरहेछ।
मान्छेले किनेकै छैन नि, ट्रेडर धेरै छन्, ट्रेडरले 10 रुपियाँ 20 रुपियाँ फाइदा भएपछि बेचिहाल्छन्, अनि कहाँबाट हुन्छ?
त्यही त होइन।
सब ब्रोकरलाई फाइदा मात्रै होला जस्तो लाग्यो मलाई।
तिनीहरू पनि चाहिन्छ नि। तिनीहरू टेरेर नभए फेरि मार्केट पनि चल्दैन राम्ररी। सबै थरीका मान्छे चाहियो।
त्यो चाहिँ हो कि। उम्। भनेपछि लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि फाइदा छ होइन त, ढुक्क नचलाइकन?
मैले चाहिँ फाइदा छ नि। अब फाइदा छ भने अब जे होला होला आँट गर्नुपर्छ क्या।
अनि दिदीलाई के लाग्छ अब यो पुरानो बुलमा चाहिँ ब्याङ्कहरूले खासै राम्रोसँग चल्न पाएन होइन?
कहिले अब।
अब हिरोको पालो लास्टमा आउँछ भनेर भने यो ब्याङ्क चाहिँ लास्टमा पर्फर्म गर्छ भन्दा भन्दै राष्ट्र ब्याङ्कले विभिन्न नीति ल्याएर ठोक्यो, मार्केट ठाउँका ठाउँ ढल्यो। ब्याङ्कले केही न केही ब्याङ्कले खासै केही पर्फर्म गर्न पाएन गएको बुलमा, कोरोना बुलमा भनौँ न। अब आउने बुलमा ब्याङ्कले के गर्छ त दिदी, के छ हजुरको विचार?
गर्ला नि गर्ला। ब्याङ्क अगाडि नबढी त अरू पनि बढ्दैनन् फेरि खासै। ब्याङ्क जान्छन्।
लिडर चाहिँ को हुन्छ भन्न थाहा हुँदैन। लिडर त्यही दुई तिनवटा हुन्छ लिडर चाहिँ कुन चाहिँ हुन्छ। अब ब्याङ्क अब धेरै नै नगए नि बुलो आएपछि त एकको दुई त दिइहाल्छ नि। एकको दुई त दिन्छ सजिलै। त्यस्तो लाग्छ मलाई चाहिँ यत्रो वर्षको अनुभवले। अब यस्ता समाचारहरू हावाहुरी त आइरहन्छन्, मतलब गर्नु भएन। समाचार आउने बित्तिकै बेच्यो, अब फेरि किन्न सकिन्छ सकिँदैन, भने जति किता पाइन्छ पाइँदैन, त्यो पनि हुन्छ। अगाडि बढेपछि त फेरि त्यस्तो लाग्छ। त्यही हो, अब हामीले सिक्ने बेला त त्यही 150 किता किनेर 4-5 वर्षसम्म भौतारिएर हिँडेर बल्ल बल्ल तरिका जाने हो। त्यति सजिलो छैन मार्केटमा। कता गए सिब्रो भाइहरू?